केपि ओलि राष्ट्रवादी नेता हुन्। केपि ओलीलाई नेताको रूपमा पाउँदा गर्वले छाती फुल्छ। साथीहरू, मैले यो भनिराख्दाखेरि एउटा राष्ट्रवादी नेतालाई राष्ट्रवादी भन्दाखेरि तपाईहरुले विभिन्न गाली गलौज दुनियाँथरी मेरो कमेन्टमा गर्नुहुन्छ, गर्नुहोस्, तपाईहरुलाई फेरि छ, म केही भन्दिनँ। जसको औकात जति छ त्यो उसले त्यति नै गर्ने, आफ्नो औकात देखाउने। म चाहिँ कसैलाई नि गाली गर्दिनँ। तपाईँ कुनै नेताको टाङमुनि छिर्नुहोस् या मलद्वारलाई हरिद्वारै देख्नुहोस्, तर म चाहिँ तपाईँहरूलाई गाली गर्दिनँ। किनभने तपाईँले मानेको नेता हो नि, त्यही भएर तपाईँले उसको बचाउ गरिराख्नु भएको छ। साथीहरू, आफूले कसैको बचाउ गरेर झोले भन्दाखेरि झोले नहुने, अरूले अरूको विषयमा भन्दाखेरि चाहिँ तथानाम झोले भन्नु भने तपाईँहरू कुन अवस्थामा हुनुहुन्छ, कति नीच हुनुहुन्छ भन्ने कुरा त्यहाँबाट प्रश्न हुन्छ। जब जब सत्तामा केपि ओलि आउँछन्, भारतीयहरूको सातो जान्छ, भारतीयहरू थर्किन थाल्छन्, मोदीको सातो जान्छ, अनि नेपालमा चलखेल सुरु हुन थाल्छ। अनि मोदीको इसारामा नेपालमा सबै केपीको विरुद्धमा लाग्छ। यतिसम्म बालन केपीको विरुद्धमा आफ्नो काम गर्दैन, केपीलाई कटाक्ष गर्न पाए बालन खुसी हुन्थ्यो भारतको इसारामा। रवि लामिछाने केपीको विरुद्धमा, माओवादी केपीको विरुद्धमा, काङ्ग्रेस केपीको विरुद्धमा, गगन थापाहरू तपाईँको समाजवादी केपीको विरुद्धमा, चित्रबहादुर केसीसम्म जसको केही हैसियत छैन ऊसम्म केपीको विरुद्धमा भएभरको सबैजना एक मुख लागेर उसको विरोध गर्छन्। किन? भारतको इसारामा नचलिएको देखेर भारतको इसारामा यी साथीहरू लागि परेका छन् केपीलाई खेद्न। एउटा त्यो, अर्को केपि ओलि नै एकमात्र सच्चा नेता हुन् नेपालको र सबभन्दा ठुला नेता हुन्, राजनेता हुन्। यिनलाई खेदिने भनेको यिनको कटाक्ष गर्दाखेरि सबभन्दा ठुलो मान्छेको कटाक्ष गरेपछि आफू पनि ठुलो भइन्छ भन्ने एउटा अर्को थियो। किनभने पहिला पहिला भन्थे नि, ओत लाग्ने हो भने ठुलै छहारीको, ठुलै रुखको छहारीमा ओत लाग्ने हो। त्यही भएर अहिले सबैजना केपि ओलीको खेदो खन्या जस्तो गरेर आफू हाइलाइट बन्न खोजिरहेका छन् र भारतको पोषण गर्न चाहन्छन्। धेरै मिडियाकर्मी केपीको विरुद्धमा। अब यो मैले भनिराख्दाखेरि यो केपीको भक्त भयो, यसले केपीलाई बचाउन होइन साथीहरू। जब नेपालमा लिपुलेक लिम्पियाधुरा कालापानी सहितको नक्सा जारी भयो, त्यसपछि केपीलाई गाली गर्ने संस्कृति सुरु भयो इन्डियाको इसारामा। यतिसम्म भयो, कम्युनिस्टहरूले आफ्नै पार्टी फुटाएर गएर काङ्ग्रेसको सरकार बनाए। त्यति मात्रै नभएर पार्टी फुटाए, तथा नाम गाली गरे, संविधान मार्न लायो, के गर्न लायो, दुनियाँथरी केपि ओलीलाई गाली गरेर काम गर्न नदिएर पार्टी समेत फुटाए। त्यो पार्टी किन फुटाएको रहेछ भन्ने कुरा मैले प्रमाणित अस्ति भर्खरै मेटमणि चौधरीले प्रष्ट रूपमा भने, लिपुलेक लिम्पियाधुरा कालापानी इन्डियाको दाबी पुग्छ, इन्डियाको हो, हामीले त्यो नक्सा निकाल्नु नै गलत थियो। त्यो भनेको ठट्यौलीपन, उडन ठेउलोपनले त्यो नक्सा निकालेको हो भनेर मेटमणि चौधरीले भन्नुको कारणै त्यतिखेरको सबभन्दा केपि ओलीको विरोध गर्ने मेटमणि चौधरी, पार्टी फुटाउनलाई सबभन्दा विरोध गरेर पार्टी फुटाउने मेटमणि चौधरी, मेटमणि चौधरीको भाषण त्यो आउनु, अन्तर्वार्तामा त्यो आउनु भनेको प्रश्न भएन र? कोबाट चल्याएर पार्टी फुटाएको रहेछ। पार्टी फुटाउँदाखेरिको मुख्य योजनाकार भारत हुँदाहुँदै पनि तत्कालीन सभामुख प्रचण्ड, देउवा अनि बिना पैसाको ढेउवा माधव नेपाल, यिनीहरू नै थिए होइन। माधव नेपालको मेन सारथी मेटमणि चौधरी होइन, सबभन्दा बढी तुच्छ गाली गर्ने केपि ओलीलाई अहिले देखियो, उनैको मुखबाट फुत्कियो के कारणले पार्टी फुटाएर रहेछ उनीहरूले। हो, यही हो हामीले बुझ्न नसकेको। हामी तथा नाम केही नबुझिकन गाली गलौजमा उत्रिन्छौँ साथीहरू। केपि ओलि नै हो भारतलाई पाठ पढाउने, भारतसँग नेपाल झुक्ने होइन, समान केपि ओलीभन्दा अगाडिका प्रधानमन्त्रीहरू भारतमा गएर शिर निहुराएर कुरा गर्थे, झुकेर कुरा गर्थे। केपि ओलि नै हो शिर ठाडो गराउने प्रधानमन्त्रीहरूको। त्यस्तो प्रधानमन्त्री जसले भारतलाई एकपछि अर्को दनक दिए, भारतसँग कहिले झुकेनन्, भारतीय विस्तारवादसँग कहिले झुकेन। अनि त्यस्ता व्यक्तिलाई गाली गरेर त्यही भारतको इसारामा होइन, अनि सबैतिरबाट घेराबन्दी, त्यसलाई गाली गर्ने सबै मिलेछन्। त्योभन्दा अगाडिका कुन चाहिँ प्रधानमन्त्रीले राम्रो गरे? अहिले गाली गर्ने ल रवि लामिछानेले के गरे, बालेनले के गरे 2.5 वर्षमा? अरूलाई गाली गर्दाखेरि तिनवटा औँलाले आफैलाई देखाइरहेछ साथीहरू। कमजोरी भगवानको त हुन्छ, केपि ओलीको कमजोरी नहुने कुरै भएन। कमजोरी छ उहाँको, एउटै कमजोरी हो, अनावश्यक आवश्यकता नपरेको कुराहरूमा नि बोलिदिने, अरूलाई कटाक्ष गर्ने हो, त्यो चाहिँ सुधार्नुपर्छ। तर उहाँलाई त्यो सुधार्नुभयो भने उहाँलाई राष्ट्रवादी नेता भन्नबाट कसैले पनि बचाउन सक्दैन। उहाँ जतिको नेता अहिलेसम्म कोही पनि छैन। हामी भन्छौँ नक्सा जारी गरेर आफ्नो नेपालको नक्सामा सर्वसहमतले पारित गरेर हाल्ने केपि ओलीलाई तथा नाम गाली गर्छौँ। अनि मिडियाकर्मीहरू एउटा ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखे भन्नेलाई चाहिँ वाहवाही गर्छौँ। कतिसम्म हामी भारतको इसारामा नाचेका छौँ भन्ने कुरा त्यहाँबाट प्रश्न हुन्छ। कतिसम्म हामी पक्षपाती छौँ भन्ने कुरा त्यहाँबाट प्रश्न हुन्छ। जसले गरेका छ उसलाई सपोर्ट गर्ने गरौँ न साथीहरू। कमी कमजोरी सबैको हुन्छ, कमी कमजोरी नभएको मान्छे भगवान त छैनन्। अनि मान्छेको मा कमी कमजोरी खोज्न थाल्यो भने सबैमा हुन्छ। त्यस बीचबाट राम्रोलाई छान्ने हो, राम्रोलाई सपोर्ट गर्ने हो साथीहरू।